2072 ले दुई खाले निर्वाचन प्रणालीलाई अङ्गीकार गरेको छ, जसलाई मिश्रित निर्वाचन प्रणाली भनिन्छ। यस अन्तर्गत पहिलो हुने निर्वाचित हुने निर्वाचन र समानुपातिक निर्वाचन प्रणाली पर्दछ। नेपालको संविधान अनुसार प्रतिनिधि सभाको 60% सदस्य प्रत्यक्ष रूपमा निर्वाचित हुन्छन् भने 40% समानुपातिकबाट छानिन्छन्। कुल 275 सदस्यीय प्रतिनिधि सभामा 165 सदस्य पहिलो हुने निर्वाचित हुने निर्वाचन प्रणाली अर्थात् प्रत्यक्ष निर्वाचन प्रणाली मार्फत निर्वाचित हुने व्यवस्था छ। प्रत्यक्ष निर्वाचन प्रणालीतर्फ देशलाई 165वटा निर्वाचन क्षेत्रमा विभाजन गरिएको हुन्छ। यस अन्तर्गत प्रत्येक क्षेत्रबाट उठेका उम्मेद्वारहरूमध्ये सबैभन्दा धेरै मत ल्याउने उम्मेद्वार निर्वाचित हुन्छन्। यसमा प्रत्येक क्षेत्रका मतदाताले एकजना मात्र उम्मेद्वार छानेर एक पटक मात्र मत दिन पाउँछन्। यस्तै 110 सदस्य भने समानुपातिक निर्वाचन प्रणाली मार्फत निर्वाचित हुने व्यवस्था छ। समानुपातिक प्रतिनिधित्व प्रणाली भनेको देशका सबै वर्ग, जात जातिहरूले संख्याको आधारमा राज्य संरचनाको सबै तहमा सहभागी हुन पाउने व्यवस्थालाई भनिन्छ। प्रतिनिधि सभा सदस्य समानुपातिक निर्वाचन निर्देशिका अनुसार दलहरूले बन्द सूची तयार पार्दा समावेशी प्रतिनिधित्वको सिद्धान्त अनुसार गर्नुपर्ने उल्लेख छ। दलहरूले दलित, आदिवासी, खस आर्य, मधेसी, थारू र मुस्लिमको जनसङ्ख्या प्रतिशतका आधारमा निर्वाचन आयोगले तोके बमोजिम प्रतिनिधित्व हुने गरी बन्द सूची बुझाउनु पर्ने हुन्छ। त्यस्तो प्रतिनिधित्वको व्यवस्था मिलाउँदा समानुपातिकमा जात जातिका आधारमा खस आर्य समूहको सबैभन्दा धेरै 30.28% प्रतिनिधित्वको सुनिश्चितता गर्नुपर्ने व्यवस्था छ। त्यस्तै आदिवासी जनजाति 28.72%, मधेसी 16.15%, दलित 13.44%, थारू 6.52% र मुस्लिम 4.89% हुनुपर्ने व्यवस्था गरिएको छ। समावेशी समूहमा कम्तीमा 50% महिलाको नाम समावेश हुनुपर्ने व्यवस्था पनि निर्देशिकामा गरिएको छ। दलहरूले प्रत्यक्षतर्फको निर्वाचन हुनुभन्दा अगाडि नै समानुपातिकको सूची निर्वाचन आयोगमा बुझाउनु पर्ने हुन्छ। समानुपातिक तर्फका 110 जना सांसद कसरी चुनिन्छन् त्यो बुझौं। समानुपातिक प्रणालीतर्फ भने सिंगो देशलाई नै एउटा निर्वाचन क्षेत्र मानिन्छ। यस प्रणालीमा मतदाताले राजनैतिक दललाई भोट दिन्छन्। दलहरूले देशैभरिबाट पाएको कुल मतबाट बदर मत घटाएर सदर मतको गणना गरी सिट बाँडफाँड हुन्छ। राजनीतिक दल सम्बन्धी ऐन अनुसार समानुपातिक तर्फ खसेका कुल सदर मतमध्ये कम्तीमा 3% मत नल्याउने दलले कुनै पनि सिट पाउँदैनन्। समानुपातिकमा 3% थ्रेसहोल्ड नकटाउने दलले राष्ट्रिय दलको मान्यता पाउँदैनन्। अर्थात् 3% भन्दा कम मत ल्याउने दल सिट गणनामा समावेश हुँदैन। यसलाई एउटा उदाहरण मार्फत बुझौं। मानौ कुल खसेको मत 1 करोड 35 लाख छ, बदर मत 5 लाख छ। त्यसबाट बदर मत घटाएर कुल सदर मत निकाल्दा 1 करोड 30 लाख हुन्छ। अब 3% थ्रेसहोल्ड कति हुन्छ त्यो हेरौं। कुल सदर मतलाई 3%ले भाग गर्दा जति मत आउँछ त्यो मत ल्याउनेले मात्र राष्ट्रिय दलको मान्यता पाउँछ।